विशेष गरी चाहिँ मोफसलमा, जस्तै यो धरान नगरीमा चाहिँ यो मोफसलमा बसेर लामो समयदेखि जस्तै यहाँ तपाईँको अनाम जमात भयो, होइन, जस्तै तपाईँको चाहिँ सहारा थिएटर भयो, जस्तै यो पछिल्लो समयमा चाहिँ याक्थुङ चलचित्र सङ्घ, जस्तै तपाईँको चाहिँ लिम्बू समुदायभित्र भएका चाहिँ ती ओझेलमा परेका चिजहरू, परम्परा, त्यहाँका चाहिँ कल्चरका कुराहरू, भाषाका कुराहरू, होइन, ती चिजहरूलाई पनि समेटेर धेरै चाहिँ लिम्बू फिल्महरू यो धरान मोफसलमा रहेर लिम्बू समुदाय सम्बन्धी फिल्महरू बनिरहेका छन्। चाहिँ अरू किराँती समुदायको भित्र रहेका कल्चरहरूको फिल्महरू पनि बनिरहेका छन्। अरू अरू धेरै फिल्महरू चाहिँ मोफसलमा बसेर चाहिँ मोफसलका कलाकारहरूले चाहिँ निरन्तर कलाको माध्यमबाट एउटा समाजलाई सचेतना, एउटा जनचेतना चाहिँ दिइरहेका छन्। कलाकारहरूले आफ्नो क्षेत्रबाट योगदान दिइरहँदा पनि स्थानीय तह भयो, राज्यले पनि अपहेलना जस्तो एउटा चाहिँ व्यवहार गरिरहेको अवस्थामा तपाईँ जितिसकेपछि मोफसलमा बसेका चाहिँ कलाकारहरूलाई कस्तो खालको एउटा चाहिँ तपाईँले चाहिँ सेवा सुविधा भयो अथवा कलाकारको चाहिँ सम्बन्धमा कलाकारहरूलाई चाहिँ कुन तरिकाले चाहिँ सदनसम्म आवाज लानुहुन्छ, अथवा यहाँ चाहिँ मोफसलमा बसेका कलाकारहरूको चाहिँ मरिसकेपछि तपाईँको चाहिँ काप्रो किन्न पनि तपाईँको चाहिँ चन्दा उठाउनु पर्ने स्थिति छ, अथवा बिमारी भयो भने पनि तपाईँको चाहिँ चन्दै उठाउनु पर्ने स्थिति छ। यो चिजहरूलाई कसरी तपाईँले हल गर्न सक्नुहुन्छ जितिसकेपछि, भनिदिनुहोस् न।
मूल कुरा के हो भन्दाखेरि कलाकार भनेका देशका गहना हुन्। त्यो मैले बुझेको छु, देशका गहना हुन्। उहाँहरूलाई विशेष गरेर चाहिँ उहाँहरूको कलालाई विकास गर्नको लागि, अझ उहाँहरूलाई संरक्षण गर्नको लागि र राज्यले चाहिँ उहाँहरूलाई लगानी गर्नुपर्छ भन्छु म चाहिँ, है। किनभने देशका गहना चाहिँ बन्ने, तर कलाकारले चाहिँ लगानी नगर्ने, गर्नु पर्यो नि त। अर्को कुरा, सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँको सभागृह भन्ने छ। सभागृहको छेउमा चाहिँ नाटकघर बनाउने भनेर पनि अस्ति धेरै प्रोजेक्ट पनि आएको थियो। मैले यो स्थानीय मुद्दाको हिसाबमा 17 बुँदामा मैले त्यो तोकेको छु। नाट्यकर्मीहरूको लागि, कलाकारहरूको लागि त्यहाँ चाहिँ एउटा भवन बनाइदिने, जुन भवनमा चाहिँ तपाईँको भोलि कलाकारहरूको लागि चाहिँ तपाईँहरूको कला त्यहाँ देखाउन सक्नु भन्ने भयो, तपाईँको नाट्यकर्मीलाई नाटक देखाउन सक्ने भयो, होइन? त्यो त मैले स्थानीय मुद्दामै राखेको छु नि त, त्यो त अरू कसैले राखेको छैन जस्तो लाग्छ। त्यो मैले राखेको मात्र होइन, यदि मैले सुनसरी क्षेत्र नम्बर 1 बाट म जितेँ भने त्यहाँ मैले बजेट हाल्नेछु, बजेटले भवन बन्नेछ, जुन कलाकारहरूलाई सम्बोधन गर्नेछ। र अर्को कुरा चाहिँ सारा कलाकार देशका गहना हुन् भने राज्यले चाहिँ उहाँहरूको रक्षा र सुरक्षा गर्नेछ र उहाँहरूलाई